मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तुता मल्लिका थापा। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonair.com तथा radiosarangi.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्को देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री प्रस्तुत गर्छौं। आजको कार्यक्रममा चीन नेपाल बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा चिनिया विद्युतीय गाडी निर्माता कम्पनी BYD को विश्वव्यापी कीर्तिमान र नेपाली बजारको हरित रूपान्तरणबारे पनि चर्चा गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्र होइन, ऐतिहासिक रूपमा पनि अत्यन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू, चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्रै भएर होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले पनि लिन सक्दछ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि। बेजिङ सेन्ट्रल बिजनेस डिस्ट्रिक्ट फोरमको वार्षिक बैठक जुन 15 देखि 17 सम्म बेजिङमा सम्पन्न भएको छ। यस महत्वपूर्ण बैठकमा Beijing, Paris, Chicago, Toronto, Montreal, Shanghai र ग्वाङझाउ लगायत विश्वभरका 40 भन्दा बढी प्रमुख व्यापारिक जिल्लाका प्रतिनिधिहरू सहभागी थिए। फोरमका क्रममा सदस्य देशहरूबीच स्रोत, लगानीका अवसर र बजार सूचना आदान प्रदान गर्न Global Business Zone Economic and Trade Cooperation Mechanism सम्झौतामा हस्ताक्षर गरिएको छ। यसले व्यावहारिक सहयोग र साझेदारी मेलमिलापमा ठूलो योगदान पुर्याउनेछ। यसैबीच ग्लोबल बिजनेस जोन इनोभेसन कन्सोर्टियमले ओमानको राजधानी मस्कटलाई नयाँ सदस्यका रूपमा स्वागत गरेसँगै यसको कुल सदस्य संख्या 15 पुगेको छ। मस्कटको प्रवेशले मध्यपूर्वमा नेटवर्कको खाली ठाउँ भर्दै यसलाई बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को प्रमुख जडान बिन्दु बनाएको छ। अन्तर्राष्ट्रिय संचार र विश्वव्यापी आर्थिक समृद्धिमा बेजिङले अग्रणी भूमिका खेलिरहेको छ। मस्कोमा सम्पन्न चिनिया र रुसी भाषा विश्वविद्यालयहरूको गठबन्धनको बैठकले सन् 2030 सम्ममा दुई देशबीच द्विपक्षीय विद्यार्थी आदान प्रदान संख्या 1 लाख पुर्याउने लक्ष्य राखेको छ। मस्को स्टेट लिङ्ग्विस्टिक युनिभर्सिटीमा आयोजित दुई दिने सम्मेलनमा भाषा र मानवीय क्षेत्रमा पारस्परिक सहयोग बढाउने बारे वृहत छलफल भयो। रुस र चीनका प्राज्ञिक प्रतिनिधिहरू सहभागी यस गठबन्धनमा सदस्य विश्वविद्यालयहरूको संख्या 80बाट बढेर 120 पुगेको छ। सम्मेलनमा चिनिया र रुसी भाषा शिक्षणलाई अझ व्यापक र व्यावसायिक बनाउँदै संस्कृति, राजनीति र कानूनी क्षेत्रसँग जोड्ने नयाँ प्रवृत्तिबारे विमर्श गरिएको छ। चिनिया भाषाको पुल र अनलाइन सिकाइका लागि क्लाउड कक्षा कोठा जस्ता डिजिटल प्लेटफर्महरू यसै सहकार्यका सफल नमुना हुन्। दुवै देशले यो भाषिक साझेदारीलाई सांस्कृतिक आदान प्रदान र जनताबीचको ऐतिहासिक मित्रता सुदृढ गर्ने बलियो माध्यम बनाएका छन्। चिनिया कम्युनिस्ट पार्टी सीपीसीको 105औं वार्षिकोत्सव मनाइँदै गर्दा 100 मिलियन भन्दा बढी सदस्य रहेको यो विश्वकै ठूलो सत्तारूढ दलको सफलताको मुख्य रहस्य यसको दीर्घकालीन रणनीतिक दृष्टिकोण बनेको छ। अल्पकालीन चुनावी चक्रमा अल्झिने पश्चिमा लोकतन्त्रको विपरीत चीनले दशकौं र शताब्दीको क्षितिज राखेर बहुस्तरीय योजना ढाँचा लागू गर्दै आएको छ। चीनको शासन प्रणाली दुई शताब्दी लक्ष्यहरू जस्ता दीर्घकालीन भिजन र त्यसलाई जोड्ने 5 वर्षे आवधिक योजनाहरूमा आधारित छ।
यस रणनीतिक धैर्यताका कारण चीनले जेजियाङको ग्रामीण नवीकरण परियोजना, पूर्ण गरिबी निवारण, याङजी नदीमा 10 वर्षे माछा मार्ने प्रतिबन्ध र 2060 सम्मको कार्बन तटस्थता जस्ता ऐतिहासिक सफलताहरू हासिल गरेको छ। चेङदु चोङकिङ आर्थिक सर्कल जस्ता समन्वित क्षेत्रीय विकास रणनीति मार्फत चीनले क्षेत्रीय असमानता हटाउँदै उत्पादन 9 ट्रिलियन युआन लगाएको छ, जसले रणनीति योजना कसरी मूर्त दिगो विकासमा रूपान्तरण हुन्छ भन्ने प्रमाणित गर्छ। परम्परागत चिनिया ड्रागन बोट फेस्टिभल नजिकिएसँगै चीनका जोङजु चोङच कारखानाहरूमा अत्यधिक व्यस्तता बढेको छ। यस चाडको अत्यावश्यक परिकार मानिने जोङजी बनाउन खटिएका उच्च कुशल कामदारहरूले आफ्नो अविश्वसनीय गतिको प्रदर्शन गर्दै दिनमै 4000 वटासम्म जोङजी तयार पार्ने गरेका छन्। हरियो बाँसको पातभित्र स्वादिलो चिप्लो चामल, ताजा मासु र रातो सिमीको लेदो विनपेस्ट भरेर यो परिकार तयार गरिन्छ, जसले चीनको उत्तरी र दक्षिणी क्षेत्रको फरक फरक स्वादलाई प्रतिनिधित्व गर्छ। आजको आधुनिक युगमा स्वचालित मेसिनहरू उपलब्ध भए तापनि हस्तनिर्मित जोङजीको माग बजारमा बढी छ। हातैले बुनिएको परम्परागत शिल्प कौशलको न्यानोपन र उत्कृष्ट स्वादका कारण उपभोक्ताहरू मेसिनको तुलनामा हातैले बनाएकै जोङजी मन पराउँछन्। शताब्दीौं पुरानो परम्परागत ड्रागन डुङ्गा संस्कृति अहिले चीनको नयाँ अर्थतन्त्रको बलियो मेरुदण्ड बनेको छ। गुआङडोङ प्रान्तमा यो पर्वले खेलकुद र पर्यटन मात्र नभई निर्माण, परम्परागत परिकार, जोङजी र खुद्रा व्यापारमा समेत ठूलो आर्थिक क्रान्ति ल्याएको छ। गत वर्षको फेस्टिभलमा मात्रै यस क्षेत्रले 2 करोड 30 लाखमा भन्दा बढी पर्यटकलाई आकर्षित गर्दै 1.6 बिलियन अमेरिकी डलर राजस्व सङ्कलन गरेको थियो। फोसानको डिजियाओमा हुने पानीको फर्मुला 1 दौडले मात्रै 4.4 मिलियन डलरको आन्तरिक व्यापार बढाएको छ। ज्योजियाङ टाउनमा वार्षिक 1000 व्यावसायिक डुङ्गा उत्पादन गरी युरोप र दक्षिण पूर्वी एसियामा निर्यात गरिन्छ। यो वर्ष जुन जुलाईमा 200 भन्दा बढी इभेन्ट र 500 दौडहरू आयोजना हुँदैछन्, जसले होटल, रेस्टुरेन्ट र 60% सम्म छुट दिने ड्युटी फ्री पसलहरूलाई चलायमान बनाएको छ। सरकारले पर्यटक लोभ्याउन 4.4 मिलियन डलरको प्रोत्साहन प्याकेज समेत ल्याएको छ। चीनको जेजियाङ प्रान्तको हाङझाउमा आयोजित 22औं चाइना इन्टरनेसनल एनिमेसन फेस्टिभलले प्रतिष्ठित गोल्डेन मंकी अवार्डका विजेताहरूको घोषणा गरेको छ। चाइना मिडिया ग्रुपको तत्वावधानमा सम्पन्न यस महोत्सवमा चीन, संयुक्त राज्य अमेरिका र फ्रान्स सहित करिब 20 देशका हजारौं एनिमेसन कार्यहरूले प्रतिस्पर्धा गरेका थिए। तीमध्ये उत्कृष्ट 36 कलाकृतिहरूले विभिन्न श्रेणीमा पुरस्कार जित्न सफल भएका छन्। विजेताहरूमा बहुप्रतीक्षित animation film the legend of Hei 2 र चर्चित एनिमेसन श्रृङ्खला चिनिया लोककथाहरू अर्थात् चाइनिज फोकटेल्सको दोस्रो संस्करण समेत रहेका छन्। यो महोत्सव विश्वभरका एनिमेसन स्रष्टाहरूका लागि महत्त्वपूर्ण मञ्च बनेको छ। चीनको फुजियान प्रान्त र निङसिया क्षेत्र बीचको रणनीतिक सहयोगले पूर्वी र पश्चिम चीनको विकासमा सफल उदाहरण खडा गरेको छ। तान्जानिया, पाकिस्तान, मलेसिया र मंगोलियाका पत्रकारहरूको टोलीले हालै निङसियाको मिन्निङ टाउनको भ्रमण गरी यो 30 वर्षे लामो आर्थिक तथा शैक्षिक साझेदारीको उपलब्धि अवलोकन गरेका छन्। यस अवधिमा फुजियानले निङसियामा शिक्षा र अन्य क्षेत्रको विकासका लागि 6000 भन्दा बढी जनशक्ति खटाएको छ, जसले गर्दा दुई क्षेत्रका 206 विद्यालयबीच साझेदारी बनेको छ। पाकिस्तानी पत्रकार सलमा काउथरका अनुसार यस पूर्वाधार मात्र नभई व्यावसायिक शिक्षकहरू समेत पठाएर गुणस्तरीय शिक्षा दिइएको छ। साथै विदेशी पत्रकारहरूले स्थानीय बासिन्दाले ई-कमर्स र लाइभ स्ट्रिमिङ अर्थात् प्रत्यक्ष प्रसारण मार्फत स्थानीय रातो खजुर जस्ता कृषि उत्पादनहरू देशभर बिक्री गरिरहेको पनि रुचिपूर्वक हेरेका छन्। मंगोलियाका पत्रकार वाङ जार्गलले यसलाई साझा समृद्धिको उत्कृष्ट व्यवहारिक नमुनाका रूपमा व्याख्या गरेका छन्। हिमाल वारीपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौँ। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
चासी लुम्पो गुम्बा।
टाशीलुम्पो गुम्बा तिब्बतको ह्वाङ धर्मको सबैभन्दा ठूलो गुम्बा हो। त्यसको इतिहास 500 वर्षभन्दा पुरानो छ। यो पञ्चेन लामाको धार्मिक र राजनैतिक कार्यक्रमको केन्द्र हो। पहाडमा निर्माण गरिएको सो गुम्बामा 50 भन्दा बढी धार्मिक वाचन कक्ष र 200 भन्दा बढी अन्य कक्षहरू छन्। तीमध्ये हाँसिरहेका बुद्ध अमिताभको पूजा कक्ष 30 मिटर अग्लो छ। 5 तला अग्लो र 16 किलोग्राम भन्दा बढी मोती जडेर बनाइएको सो मूर्तिमा ठुला र साना हिरा र मोती लगायत 1400 भन्दा बढी अमूल्य पत्थरहरू पनि जडिएको छ। तिब्बतको शैक्षिक अवस्था। चीनले तिब्बतमा निशुल्क शिक्षा पद्धति लागू गरेको छ। प्राथमिक विद्यालयदेखि उच्च माध्यमिक विद्यालयसम्म तिब्बती विद्यार्थीहरूको सम्पूर्ण शुल्क राज्यले बेहोर्ने गरेको छ। यस किसिमको सुविधाजनक र सहुलियतपूर्ण नीति चीनको तिब्बतमा मात्र लागू गरिएको छ। पुरानो तिब्बतमा आधुनिक दृष्टिबाट हेर्दा एउटा राम्रो विद्यालय पनि थिएन र विश्वविद्यालयको त झन कुरै थिएन। आज आएर तिब्बतमा 6वटा विश्वविद्यालय स्थापित भइसकेका छन्। सन् 2012मा तिब्बतका विभिन्न तहका विभिन्न स्तरीय विद्यालयका विद्यार्थीको सङ्ख्या 5,57,000 भन्दा बढी पुगेको छ र औसत रूपमा प्रति व्यक्तिले 7.3 वर्षसम्म शिक्षा लिएको छ। शिक्षाको विकासमा तिब्बतलाई सहायता दिने उद्देश्यसहित सन् 1985 यता केन्द्रीय सरकारले चीनका भित्री प्रदेशका 21वटा प्रान्त र सहरहरूमा तिब्बती विद्यालय वा कक्षा स्थापना गरेर तिब्बतका लागि विश्वविद्यालय, माध्यमिक विद्यालय र पेसागत विद्यालयका लगभग 10,000 विद्यार्थीहरूलाई तालिम दिइरहेको छ। ती विद्यार्थीहरूका लागि आवश्यक लत्ता कपडा, खाना, बसोबास तथा शैक्षिक शुल्क सबै सरकारले बेहोर्ने गरेको छ। सन् 2012 को अन्त्यसम्ममा तिब्बतमा विभिन्न स्तर र विभिन्न किसिमका विद्यालयहरूको सङ्ख्या थप 1006 पुगिसकेको छ। तिब्बतको प्राथमिक स्कुलमा बालबालिकाको भर्ना दर 99.4% पुगेको छ र माध्यमिक स्कुल र उच्च माध्यमिक स्कुलको लागि बेग्ला बेग्लै गरी 98.2% र 60.1% पुगेको छ। विश्वविद्यालयको भर्ना दर 23.4% पुगेको छ। तिब्बत स्वायत्त प्रदेशमा मुख्य रूपमा प्रदेशभित्रको शिक्षा रहेर प्रदेश तथा बाहिरको शिक्षा मिलेको तिब्बती विशेषतायुक्त आधुनिक जातीय शिक्षा प्रणाली स्थापना हुँदैछ। तिब्बतमा धर्म, तिब्बतमा प्रचलित बौद्ध धर्म र गुम्बा। चीनको तिब्बत, भित्री मङ्गोलिया आदि क्षेत्रमा प्रचलित बौद्ध धर्मलाई तिब्बती बौद्ध धर्म भनिन्छ भने कथ्यमा यस धर्मलाई लामा धर्म पनि भनिन्छ। यो धर्म प्राचीन भारतवर्ष र चीनको भित्री क्षेत्रबाट तिब्बतमा प्रवेश भएर त्यहाँको प्राचीन धर्मसित मिसिएर तिब्बतको विशेषतायुक्त बौद्ध धर्म बनेको छ। चीनको हान जातिले मान्ने बौद्ध धर्म र भारतको बौद्ध धर्मको प्रभावमा परेर तिब्बतमा प्रचलित बौद्ध धर्मका विहार अथवा गुम्बाहरूको निर्माण गर्दा हान जातीय शैलीको दरबारको आकार नक्कल गरेर केही परिवर्तन पनि गरिएको छ। सामान्यतया ती गुम्बाहरू शानदार र भव्य हुनुका साथै सूक्ष्म रूपमा छाना र खम्बामा बुट्टाहरू बनाइएका छन्। उदाहरणका लागि लासाको पोताला दरबार, चौपाङ गुम्बा र छिङहाई प्रान्तको थार्स गुम्बाहरू सबै प्राचीन निर्माण कलामा उत्तम संरचना हुन्। तिब्बतमा बौद्ध विहार वा गुम्बाहरूको निर्माण गर्दा तिब्बती बौद्ध धर्मको रहस्यपूर्ण विशेषताको चित्रण र बयान गर्नेतर्फ निकै ध्यान दिइएको छ। सामान्यतया गुम्बाभित्रको महावीर देवालय निकै अग्लो र गहिरो छ। ती गुम्बाहरूमा रङ्गी बिरङ्गी ध्वज पताकाहरू झुन्डाइएका छन्। देवालयका खम्बामा बुट्टेदार कार्पेट सजाइएका छन्। ती देवालयमा त्यति उज्यालो नभएको कारण रहस्यपूर्ण वातावरणले छाएको जस्तो लाग्छ। गुम्बाको बाहिरपट्टि विविध रङले रङ्गाइएको छ। गुम्बाको बाहिरी भित्तामा रातो रङ छ अनि त्यसमा सेता र कफी रङका फिताहरू बनाइएका छन्। पूजाघर र स्तूपालाई सेतो रङले रङ्गाइएको छ। सेतो भित्तामा कालो झ्याल राखिएको छ। रङ्गाउने यस किसिमको शैलीबाट निर्माण वस्तुको रहस्यता प्रतिबिम्बित हुन गएको छ। तिब्बतका साधारण जनताको धार्मिक रीतिरिवाज। तिब्बती जनताले धार्मिक स्वतन्त्रताको राम्रो उपयोग गर्न पाएका छन्। तिब्बत स्वायत्त प्रदेशका धेरैजसो तिब्बती जाति तथा मनपा, लोपा, नासी आदि जातिका सर्वसाधारणहरूले तिब्बती बौद्ध धर्म मान्ने गरेका छन् भने इस्लामिक धर्म र क्रिस्चियन धर्म मान्नेहरूको सङ्ख्या पनि थोरै छैन।
अचेल तिब्बत स्वायत्त प्रदेशमा त्यहाँको बौद्ध धर्म कार्यक्रम सञ्चालन गर्नका लागि 1700 भन्दा बढी धार्मिक स्थलहरूको स्थापना गरिएको छ। ती बौद्ध विहार वा गुम्बाहरूमा 46,000 भन्दा बढी भिक्षु भिक्षुणी वा लामा लमिनीहरू बस्ने गरेका छन्। 3000 जति इस्लाम धर्मावलम्बीहरूले चारवटा मस्जिदमा पूजा गर्न पाएका छन्। यसका अतिरिक्त 700 भन्दा बढी क्रिस्चियन धर्मावलम्बीहरूका लागि एक गिर्जाघर पनि छ। तिब्बतमा विभिन्न किसिमका धार्मिक कार्यक्रमहरू सुचारू रूपमा सञ्चालन गर्न पाइएको छ। विविध धर्मावलम्बीहरूको धार्मिक आवश्यकता यथेष्ट रूपमा पूरा भएको छ र विविध पक्षको धार्मिक भावनाको यथेष्ट रूपमा सम्मान गरिएको छ। तिब्बती जनताको रीतिरिवाज र जीवन व्यवहारको सम्मान र संरक्षण गरिएको छ। तिब्बती जाति तथा त्यहाँका अरू अल्पसंख्यक जातिहरूले आफ्नो परम्परागत रीतिस्थिति अनुसार जीवन बिताउने तथा सामाजिक कार्यक्रम गर्ने अधिकार र स्वतन्त्रता पाएका छन्। उनीहरूले आफ्ना जातिका पहिरन, खाना र आवासको परम्परागत शैली र पद्धतिलाई कायम राख्नुका साथै खाने, लाउने र बस्ने तथा कन्यादान गर्ने, विवाह गर्ने, स्वर्गवास भएपछि क्रिया बस्ने र अन्त्येष्टि समारोह गर्ने आदि पक्षमा आधुनिक सभ्यता र स्वस्थ जीवन प्रतिबिम्बित हुने केही नयाँ रीतिस्थितिको ग्रहण पनि गरेका छन्। तिब्बत स्वायत्त प्रदेशमा तिब्बती पञ्चाङ्ग अनुसार नयाँ वर्ष, साकादावा चाड, वाङ कौ पर्व, सिवेतोन चाड आदि केही परम्परागत चाडपर्वहरू तथा धेरै बौद्ध विहार वा गुम्बामा धार्मिक कार्यक्रम र परम्परालाई कायमै राखिएको छ। यसका अतिरिक्त चीन र संसारका अरू मुलुकका विभिन्न किसिमका नयाँ उत्सव र आनन्दोत्सवहरूलाई पनि आत्मसात गरिएको पाइन्छ।
श्रोता, नेपाली बजारको हरित रूपान्तरण, BYD को विश्वव्यापी कीर्तिमान र शून्यदेखि विश्वकै नम्बर 1 EV साम्राज्य बन्नेसम्मको ऐतिहासिक गाथा अब एकैछिन चर्चा गरौं। सन् 1995मा मात्र 20 जना कर्मचारी र एउटा सानो कोठाबाट रिचार्ज गर्न मिल्ने ब्याट्री निर्माताका रूपमा यात्रा सुरु गरेको चिनिया प्रविधि जाइन्ट BYD अर्थात् बिल्ड your dreams आज सन् 2026मा आइपुग्दा विश्वकै सबैभन्दा ठूलो न्यू एनर्जी भेहिकल NEV उत्पादक, पर्यावरण मैत्री प्रविधिको विश्वव्यापी महानायक तथा नेपाली विद्युतीय सवारी अर्थात् EV बजारको निर्विकल्प र सर्वाधिक रुचाइएको ब्रान्ड बन्न सफल भएको छ। कुनै समय स्थापित पश्चिमा अटोमोबाइल कम्पनीहरूको उत्पादन ढाँचालाई पछ्याएको आरोप खेपेको BYDले आफ्नो अद्वितीय र आक्रामक अनुसन्धान तथा भर्टिकल इन्टिग्रेसन रणनीतिका कारण अमेरिकी कम्पनी टेस्लालाई समेत पछि पार्दै ग्लोबल EV बजारको शीर्ष स्थान कब्जा गरिसकेको छ भने नेपाल जस्तो हिमाली र विकासोन्मुख देशको यातायात क्षेत्रलाई समेत पूर्ण रूपमा पर्यावरण मैत्री र आयातित इन्धन मुक्त बनाउन ऐतिहासिक योगदान पुर्याइरहेको छ। BYD को ऐतिहासिक फड्कोको चर्चा गर्दा सन् 2003मा चिनिया सरकारी कम्पनी CNAC क्युआनचिन अटोमोबाइललाई खरिद गरेर कार उत्पादनमा पाइला चालेको यो कम्पनीले सन् 2005मा आफ्नो पहिलो बजारमुखी मोडेल BYD F3 सार्वजनिक गर्यो, जुन पहिलो वर्षमै 63,000 भन्दा बढी युनिट बिक्री भएर लोकप्रिय बन्यो भने सन् 2008मा विश्वकै पहिलो व्यावसायिक plug in hybrid car BYD F3DM बजारमा ल्याएर यसले भविष्यको न्यू एनर्जी भेहिकलको बलियो जग बसाल्यो। आफ्नो प्रविधिलाई निरन्तर परिष्कृत गर्दै लगेको BYDले सन् 2022को मार्च महिनामा परम्परागत इन्धन अर्थात् पेट्रोल डिजेलबाट चल्ने कारहरूको उत्पादन पूर्ण रूपमा बन्द गर्ने विश्वकै पहिलो स्थापित अटोमोबाइल कम्पनी बनेर इतिहास रच्यो र 100% ध्यान केवल ब्याट्री इलेक्ट्रिक अर्थात् BEV र प्लग इन हाइब्रिड PHEV कारहरूमा केन्द्रित गर्यो, जसको सुखद परिणाम सन् 2025मा मात्रै कुल 46 लाख अर्थात् 4.6 मिलियन भन्दा बढी न्यू एनर्जी भेहिकल बिक्री गरेर यसले विश्वकै नम्बर 1 EV निर्माताको उपाधि गर्वका साथ हासिल गर्यो, जसमा पहिलो पटक चीन बाहिर मात्रै 1 मिलियन भन्दा बढी सवारी साधन निर्यात गरेर आफ्नो अन्तर्राष्ट्रिय बजार क्षमता 200%ले वृद्धि गरेको थियो। BYD केवल कार एसेम्बल गर्ने कम्पनी नभएर ब्याट्री, मोटर, इलेक्ट्रोनिक चिप्स र सफ्टवेयर आफै विकास गर्ने विश्वको एकमात्र फुल चेन इभी कम्पनी हो, जसले सन् 2020मा सार्वजनिक गरेको लिथियम आइरन फस्फेट LFP रसायनमा आधारित ब्लेड ब्याट्री इभी उद्योगकै गेम चेन्जर साबित भयो र कडा नेल पेनिट्रेसन टेस्ट किलो गाड्ने परीक्षणमा समेत अत्यधिक सुरक्षा प्रदर्शन गरेर संसारकै सुरक्षित ब्याट्रीको पहिचान बनायो भने हालै सन् 2026को सुरुवातमा अनावरण गरिएको ब्लेड ब्याट्री 2 ले ऊर्जा घनत्व 190 देखि 210 WH पर केजी पुर्याउँदै एक पटकको चार्जमा 1000 किलोमिटर भन्दा बढीको रेन्ज र मात्र 5 देखि 9 मिनटभित्र 97% सम्म चार्ज हुन सक्ने फ्ल्यास चार्जिङ रेकर्ड कायम गरिसकेको छ। जसका साथै मे 2026मा दर्ता भएको सोलिड स्टेट ब्याट्रीको नयाँ पेटेन्ट मार्फत सन् 2027 सम्ममा यसको पाइलट स्केल उत्पादन सुरु गर्ने लक्ष्य राखिएको छ। यस प्रकारको विश्वव्यापी प्राविधिक क्रान्ति र अद्वितीय उपलब्धिलाई नेपाली बजार र यहाँको व्यवसायसँग जोडेर हेर्दा BYD नेपालको विद्युतीय गतिशीलता र दिगो विकासको सबैभन्दा ठूलो उत्प्रेरक बनेको देखिन्छ, जहाँ आधिकारिक विक्रेता साइमेक्स एङ्क मार्फत भित्रिएका कारहरूले नेपाली सडकको परिदृश्यलाई नै पूर्ण रूपमा बदलिदिएका छन्। नेपालले आफ्नो जलविद्युत उत्पादनलाई तीव्र रूपमा बढाउँदै लगेको वर्तमान परिवेशमा BYD का अटो 3, डल्फिन र हालै अत्यधिक रुचाइएको सिल जस्ता नवीन मोडलहरूले नेपाली उपभोक्तामाझ इभी भनेकै सुरक्षित र भरपर्दो प्रविधि हो भन्ने बलियो विश्वास स्थापित गराएका छन् र नेपालको इतिहासमै पहिलो पटक उच्च मध्यमवर्गीय र व्यावसायिक वर्गका लागि इभी रोजाइको पहिलो प्राथमिकता बनेको छ। नेपालको भौगोलिक बनावट र यहाँका कठिन उकालो ओह्रालो सडकहरूका लागि BYD को ब्लेड ब्याट्री र विशेष ग्राउन्ड क्लियरेन्स प्रविधि वरदान साबित भएको छ, जसले गर्दा काठमाडौँ उपत्यका मात्र नभई नारायणगढ, पोखरा, बुटोल र सुदूरपश्चिमसम्म BYD का गाडीहरू सहज रूपमा गुडिरहेका छन् र यसले देशको अरबौं रुपैयाँ पेट्रोलियम आयातमा हुने खर्च कटौती गर्दै व्यापार घाटा न्यूनीकरण र नेपालको राष्ट्रिय अर्थतन्त्रलाई टेवा पुर्याउन ठूलो व्यावसायिक योगदान गरेको छ। साइमेन्स इन्कले नेपालभर तीव्र गतिमा विस्तार गरेको देशकै ठूलो डिसी फास्ट चार्जिङ नेटवर्क, अत्याधुनिक सर्भिस सेन्टरहरू र स्वदेशी प्राविधिकहरूका लागि सिर्जना गरेको रोजगारीले नेपालको आन्तरिक इभी इकोसिस्टमलाई संस्थागत बनाउन मद्दत गरेको छ भने बैंक तथा वित्तीय संस्थाहरूले पनि BYD का गाडीहरूमा सहज रूपमा प्रवाह गर्ने हरित कर्जा अर्थात् ग्रीन फाइनान्सिङका कारण नेपालको अटोमोबाइल व्यवसाय परम्परागत स्वरूपबाट आधुनिक र डिजिटल व्यवसायमा रूपान्तरण भएको छ। BYD ले बजारको मागलाई मध्यनजर गर्दै प्रिमियम र लग्जरी सेगमेन्टमा डेन्जा र अति प्रिमियम वर्गमा याङवाङ जस्ता बहुब्रान्ड रणनीति अवलम्बन गरे, जसको प्रभाव नेपाली बजारमा समेत उच्च वर्गका उपभोक्ताहरूमाझ देखिन थालेको छ र यसले नेपाललाई विश्वव्यापी प्रविधिको मूलधारसँग प्रत्यक्ष जोडेको छ। हङकङ र सेन्जेन दुवै स्टक एक्सचेन्जमा सूचीकृत भई बजार पुँजीकरणका आधारमा विश्वकै तेस्रो सबैभन्दा मूल्यवान सवारी साधन निर्माता बनेको र एलन मस्कको टेस्लाले समेत कतिपय मोडलहरूमा BYD कै ब्याट्री प्रयोग गरेको तथ्यले नेपाली BYD चालकहरूलाई अझ बढी गर्व र सुरक्षाको महसुस गराएको छ। अन्तर्राष्ट्रिय बजारमा पश्चिमा देशहरूले चिनिया इभीमाथि लगाएको भारी भन्सार शुल्क जस्ता भू राजनैतिक चुनौतीहरू रहे तापनि नेपाल जस्तो स्वच्छ र नवीकरणीय ऊर्जाको प्रचुर सम्भावना भएको देशका लागि BYD केवल एउटा अटोमोबाइल ब्रान्ड मात्र नभएर देशलाई कार्बन न्युट्रल, शून्य उत्सर्जन बनाउने र नेपाली अर्थतन्त्रलाई वातावरण मैत्री प्रविधिसँग जोड्ने एक भरपर्दो आर्थिक तथा व्यावसायिक साझेदार बनेको स्पष्ट रहेको छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त, आजका लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौँ। तबसम्म सहकर्मी विक्रम अधिकारी सहित म प्रस्तुता मल्लिका थापा बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।